यसमा चाहिँ माछा एक ढडिया बनाउनु पर्छ है। लड्न त त्यस्तो लडेको होइन, जस स्टार्ट अफ गरेर आएको थियो अनि माटो भ्याक्कै रहेछ, माथि निस्किनै सकेन। अनि ढ्याक्कै यो पनि सामान पनि झर्न लागेको रहेछ, त्यहाँबाट फेरि मिलाएर कस्दैछौँ। पस्क्यास पस्क्यास आयो आयो, पानी पऱ्यो त केटा हो। अब हाम्रो आइडिया अर्कै पारको हुने भयो यहाँ। अब
आगो बल्यो, आगो बल्यो।
आगो बल्यो है ल। नाइट भएको छ, कति बज्यो? ल मसला पिस्दै हो।
भात मिठो छ जङ्गलमा है, जङ्गलको भात एकदम बवाल छ, एकदम टेस्ट।
ल केटाहरू चाहिँ यहाँ सुतिसक्यो, हामी चाहिँ यहाँ यस्तै छौँ, यस्तो छ हाम्रो है बस्ने होइन।
बनाएको पानी पर्न थालेछ चट्ट। यहाँ झ्याम्पल स्याम्पल बोकेर, यहाँ खुकुरी सुकुरी सबै बोकेर रेडी अवस्थामा छौँ।
को बोक्छ तैँले?
मेरो त आफ्नै छ
के छ?
अनि पाँचजना जानला हो, अब टक्कसँगले जाने।
लुगा, यसको पनि लाउने
अब खोलामा हामी देखाउँछौँ, अहिले बाटोमा पनि देखाउँछौँ के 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 होइन।
देऊ। अनि तपाईँ चाहिँ
केही सामानहरू प्याकस्याक भइसक्यो, त्यो छ सामान। अनि यहाँ बोरामा छ, यहाँ झोलामा छ, यो झोलामा छ, यो झोलामा।
हेलो,
अनि अब जान लाग्छ
अब हामी खोला हिँड्न लागेको आज।
हो कि क्या हो, रमाइलो माछा बोक्ने ठाउँै हुँदैन कि क्या हो।
ल
खै यो सामानै यत्रो धेरै छ, के पो गर्ने हो नि?
बाइकको चाबी त बोकिने
मैले बोकेको छु। सामान यत्रो धेरै छ, माछा केमा बोकेर ल्याउने भयो? भाइ भन त।
त्यही भने लाने चाहिँ कसरी काठमाडौँ?
काठमाडौँ होइन, आज खोलामा चाहिँ अब अझ तल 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 सेती बगरमा पनि छ, सेती बगरमा तल सामान छ त, तल अझै टन्न मन्नै छ सामान।
काठमाडौँ त
यहाँबाट यत्रो धेरै सामान भइसक्यो,
भाँडाहरू पनि छ।
अझै भाँडा लाने बाँकी छ, पकाउने कुराहरू।
आज चाहिँ हामी चाहिँ तेस्रो दिनमा छौँ। यो तेस्रो दिनमा चाहिँ आज चाहिँ हाम्रो चाहिँ बास बस्दै fishing, night camping and survival हुनेछ। हेर्नु होला। अब हामी चाहिँ यहाँ जान लागेको छौँ। अब यता रेडी हुँदै हो।
झोला त बोक्नु
यहाँ एनएस छ, यहाँ एनएसमा यत्रो भारी बोक्दै हो। अनि यता झ्याम्पल छ, अनि यता अरू सामानहरू पनि छ।
यहाँले म बोक्छु।
अब हामी चाहिँ जानलाई रेडी छौँ है। केटाहरू कतिको एक्साइटेड छ? एक्साइटेड कि के अरे
एक्साइट के अरे एक्साइटिङ,
एक्साइटिङ? ठिक छ ल, बबाल रमाइलो हुनेवाला छ है, हेर्दै गर्नु होला। आज चाहिँ हामी पक्कै पनि रमाइलो गर्छौँ, खोलामै बास बस्छौँ, खोलामै रमाइलो गर्छौँ। सायद यो भिडियो चाहिँ अब रमाइलै हुन्छ होला होइन।
हेरौँ के हुन्छ।
ल एकदम रमाइलो गर्नुपर्छ है। ल ल ल ल हामी पनि अब निस्क्यौँ। ओ केटा बाइक तान सक्छस् कि? तँभन्दा ठुलो छ बाइक। अहिले यहाँ सेतीबगर झरिसकेका छौँ। हाम्रो सामान चाहिँ पुरा बाइकमा कसकास पनि भइसकेको छ है। अब यता छ केटाहरू झ्याम्पल होइन, यो यता छ खोइ छैन। ओ ढडिया है, हाम्रो यो ढडिया छ। यसमा चाहिँ माछा एक ढडिया बनाउनु पर्छ है। झ्याप्प लाएर सामान यसरी प्याक भयो है। अब हामी यहाँबाट लाग्छौँ है। ल अब चाहिँ हामी खोलातिरै भेटौँ होला होइन। आइपुग्यौँ बल्ल बल्ल। यो खोला चाहिँ वाचिमले खोला हो। हाम्रो केटाहरू हिँड्दैछन् सामानहरू बोकी बोकी। के हो हाम्रो चाहिँ यो जङ्गलमा आएर चाहिँ होइन बाइक लडो है, यस्तो उसमा लड्न त त्यस्तो लडेको होइन, जस स्टार्ट अफ गरेर आएको थियो। अनि माटो भ्याक्कै रहेछ, माथि निस्किनै सकेन। अनि ढ्याक्कै यो पनि सामान पनि झर्न लागेको रहेछ, त्यहाँबाट फेरि मिलाएर कस्दैछौँ। ठिक छ, जाने हो। माछा खान चाहिँ सजिलो छैन होइन, माछा खान एकदमै दुःख हुन्छ। ठिक छ, दुःखको सामना गर्दै हामी अगाडि बढ्दैछौँ। खोला यहाँ त दुवाली हान्ने
होइन
दिउँसो
चाहिँ हान्नुपर्छ क्या, दुवाली त हान्नुपर्छ।
के अनि करेन्टमा अनि मुला यहाँ हुँदैन। ल हामी चाहिँ यहाँ यो मार्ने प्रयास गऱ्यौँ। ऊ सबै खोलामा त यस्तै हुन्छ क्या प्रब्लम। झ्याप्प अब यहाँ छ जस्तै छ, यहाँ छ। हामी ज्वाली हेर्दैछौँ साथी हो, कुदी हिँड्दैछ यत्तिकै माछाहरू त है। तर यहाँ ज्वाली के कस्तो छ होइन, अब हामी चाहिँ टक्क हेरेर मात्रै। यसमा पानी टेक्नु पकार्दै पकार्दै
छाप पक्रिए।
अँ बुचर पक्रियो। ल ल ल सुरुवात सुरुवात, ल
पक्न एकछिन।
एकछिन।
मेरो हातमा छिर्ने रहेछ कि
ल ल छिटो
कताभित्र पसिरहेछ हौ। यहीँ थुनिएको छ माछा औँलामा हाल्ने।
पक्र न छिटो। इन्ट्री हान, फर्स्ट इन्ट्री। स्याउला ल्याइदे,
छिर्लाले त
स्याउलाले त के त स्याउला। ओइ उयो टम्बु नै हालौँ न एकछिन यहाँ, अनि त्यसपछि खोल्दैन अनि पकाड्ने।
एउटा छ।
अनि त्यही भए पनि फर्स्ट इन्ट्री नउम्का है, त्यो नउम्का।
यहाँनिर मैले यो खोल्दैन। एउटा
यो खोलिदिएपछि पानी सबै भइहाल्छ।
लु त यो खोलौँ खोलौँ।
यता माथि अलिकति छेकिदिनु न ढुङ्गाहरू।
यहाँ नि छ है भिसन, यहाँनिर एउटा छ, यहाँ हेर्दा यो ढुङ्गामा, यो ढुङ्गामा।
यति भए पुग्छ?
एकछिन एकछिन एकछिन।
ल ल ल ल first catch first catch first catch first catch. आयो आयो, खै कता ल बनी भयो हाम्रो, ल बनी भएन, ल ठिक छ।
आयो।
ल अहिले चाहिँ हामी यहाँनिर बस्ने भयौँ, यहाँनिर बस्ने होइन, यहाँ चाहिँ खाना खाने हो बिहानको। अनि हामी चाहिँ यो उतापट्टि बगेको पानीलाई चाहिँ यता फर्काएर त्यहाँ तल एउटा दह छ, अनि दहमा चाहिँ हामी मार्न लागेको है। ल अहिले चाहिँ हामी यहाँ आएको छौँ। हाम्रो फर्स्ट भनेको चाहिँ आज यहाँनिर हुनेछ। र हामी चाहिँ यहाँनिर भएको चाहिँ उता यो चाहिँ हामी यता फर्काउँछौँ र यतापट्टिको मार्ने हामी चाहिँ कोसिस गर्दैछौँ है। र साथीहरू अब यस्तै छ यो हाम्रो। ल हाम्रो भाइले चाहिँ यहाँनिर चुलो बनाउँदैछ। भाइ चुलो पाक्छ आज?
पाक्छ।
अलिक ठुलो स्वरले बोल्न मजाले होइन, पाक्नु पर्यो।
पाक्छ।
त्यति लाग्यो छ्याप्प लाएर। अहिलेसम्म पानी परेको थिएन, पानी पर्ला जस्तो छ, पानी छिटाउँदैछ र पाल लाउँदै हो केटाहरू। हामीले त्यहाँ थुनिसक्यौँ है, त्यहाँबाट थुनेर चाहिँ यता जाँदैछौँ टक्क यता। यहाँ तल यहाँनिर एउटा दह छ, यो दहमा चाहिँ हामीले चाहिँ झ्याप्प मार्ने प्लान गरेको यो दह। अब यो दहमा कति माछा आउँछ त्यो चाहिँ हामीलाई थाहा छैन होइन, र आउँछ होला 1 केजीदेखि 2 केजीसम्म आउँछ कि यो दहमा, यस्तो लाग्दैछ है। केटाहरूले ढडिया कहाँ थापेको छ, ढडिया यहाँ थापेर छन्, यहाँ छ ढडिया। माछा कुद्दैछ है, माछा कुद्दैछ। के हो, कहिले पानी परेको थिएन, अहिले आएर पानी पर्न थाल्यो।
के हो यो, के हुन लागेको छ? पानी पऱ्यो त केटा हो। ल हामी चाहिँ अहिले यहाँ टक्क
पानी दिएन त्यो ग्लासमा पानी।
पाल मुनि बसेर चाहिँ ए ओइ हामी चाहिँ यहाँ मासु पाक्दैछ सुँगुरको है टक्क होइन। अनि यहाँ मसला पिस्ने हो।
दाजु रुनै लाग्नु भइसक्यो।
के रे मसला पिस्दै हो?
रिसले चुर भइसक्नु भयो।
किन के भएर रिस उठ्यो?
के अरे भात तरकारी नपाकेर।
ए भोक लागिसक्यो नि त। कान्छ भात पाकेन?
पाक्न आँट्यो।
भोक लाग्यो। कति बज्यो अहिले?
दाइ पानी कति ल्याउने?
भोक लाग्यो लास्ट है।
मेरो ज्याकेट खोइ त्यहाँनिर फोन थियो नि।
हामी चाहिँ यहाँ खाना खाएर मात्र अब त्यहाँ त्यो तलको दहलाई मार्छौँ। सानो भएर सानो लौरो लिएर आएर कि मस मस मस। खोर्सानी पनि पिस।
यो भेट्नु चित्राउँछु।
माछा मार्न सजिलो छैन है साथी हो। माछा।
कति चाहिँ हाल्यो भन्नु।
आमामा डढाइसकेको छ।
निस्केको हो।
झोला हाल्न पानी ल्याऊँ।
गुड छ, गुड छ, ठिक छ।
एकदम।
ल तरकारी सरकारी पाक्दैछ मजाले तर। आयो आयो आयो। ओकेलाई ए त्यो उयो मजाले सुप हालेर चाहिँ।
ल म पस्किन्छु।
ल कस्तो छ? ल खाना खाने बेला भयो है हाम्रो साथी हो।
अनि हात धोएर आउँछु है त।
पानी कम हालेछ यिनीहरूले भात।
पानी धेरै हालेको, धेरै पानी निस्केर एकछिन पानी धेरै हालेर एकछिन पानी निकालेर यस्तो भयो।
पानी धेरै हालेको, ल अहिले मान्छे सक्यो होइन।
ए उ त्यहाँ खुर्सानी छ निकाल नि। होला नि खुर्सानी।
ल हामी चाहिँ यहाँ तलतिर जाँदैछौँ, केटाहरू पानी उघाउँदैछ। लाएर खोइ छ माछा, माछा छ?
माछा
छ माछा? उगाउने त्यो पहिला ढुङ्गा टिप्नु पऱ्यो नि त। त्यो म यहाँ मसिनो मसिनो ढुङ्गा टिपौँ अनि उगाउँ त।
उग्गा केटा हो, पानी उग्गा के जाउँ, उग्गा न उग्गा सुकाइदे। पानी खोल्नु सकिएन। अब हामी चाहिँ यहाँ बलो चिप्लेलाई फेरि खाली खुट्टै रहेछ, बलो लिएर ढ्याका लगाएर अब हाम्रो आइडिया अर्कै पारको हुने भयो यहाँ। अब ए उकालो उता।
पक्रियो माछा।
दुईटा।
पत्थर चाहिँ थालमा हाल्न, पत्थर चाहिँ थालमा। 5 मिनट हाल्दै सिधै।
माटो।
कस्तो पानी आइरहेछ यहाँ माथिबाट।
आयो
ल रोइदियो फाल्दै एकछिन।
यो रोटी फ्याँक्ने।
पुरा ठुलो।
त्यहाँ माछा छ, उम्की जान्छ है त।
एकजनाले यो हेल्प मी।
ऊ त्यहाँ फ्याँकिदेऊ न बिस्तारै।
फ्याँक्यो भने त बोरा फेरि।
पछाडिमा हो। पानी त छैन। मैले किटाएको थिएँ चप्पलमा माछा।
के?
यता फ्याँक्नु कहाँ
ऊ त्यहाँ।
ओ माछा आयो।
मुसा लगाएर हान्न हान्ने होइन।
ओ पानी खाइन।
ओ केटा, पानी फाल है यहाँ। आज त चल्नु मन रहेछ। ए
एकछिन है।
पानी फाल, पानी केटा।
ओए एकछिन ठ्याक्क अहिले। पानी भरिहाल्यो अनि
ल आयो आयो, माछा आयो।
माछा भिडियो।
माछा माछा, पानी फाल्नु न हौ केटा, पानी भरिसक्यो हेर यहाँ। माछाको
समातेन। पानी पानी चाहिँ फ्याँक्न, पानी चाहिँ फ्याँक्न, म निकालिदिइहाल्छु नि त।
त्यसरी हाल्नु।
आयो।
निशाले यहाँ हाल्नु।
रोहित, पानी फ्याँक्न, यसले सकेन नि।
माछा त माछा भयो त हौ। ए ए ए।
माटो लिएको होइन, हाल्नु न।
काटेर।
पानी त ठुलो भएर छ।
घुमेर त ल बलो, ल आगो बलो है।
चारा।
ल खोइ।
खोइ जाने पल
बल ठुलो बोल
है।
छैन रहेछ टुप्पी करेन्ट।
बाल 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 बलो बलो, my God, बलो है बलो, आमा
ओ my God,
त्यो करेन्ट चाहिँ लाग्ला हल्का त्यो।
बलो
तर यो अलि पावर बल होला, चार्ज सकेको भनेको
करेन्ट चाहिँ
बलो। ल
घटाउनु मिल्दैन नि त पावर त नि ग्लुपको। ए बलेको पो छ त साँच्ची।
बल लु बल है।
लु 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 केटा लु।
खाना बना।
बाहुबली
केटाहरू लौटो पनि रहेछन् है, हात लाग्यो है। ल मसला पिस्दै हो है खोलामा। कस्तो हुँदैछ त?
यस्तो जिउ दुखेर ढाड दुखेर यार
माछा खान गाह्रो छ नि त।
मेरो
हैट।
परेछ।
आजको हाम्रो चाहिँ दिनभरिको मेहनत यति नै हो है। हाम्रो यति छ आज चाहिँ है। अब यसैले आज चाहिँ हामी खान्छौँ पकाएर झ्याप्प लाएर।
त्यो मूल के नभएको भए त है त्यो।
माछा सफा। ल अन्डा भुँडी निकाल्नुपर्छ।
मासला पर्दैन पर्दैन होस् कहाँ।
तितो हुन्छ क्या?
ल मामपाको त
चिप्ले माछा कहिले नसमार जस्तो भयो त।
यो यिनीहरू दुई पिस
अँ
त्यो बोरा ल्याउनु न, बोरा एकछिन। साला यो कहाँ समात्दाखेरि त चिप्लिँदैन थियो त, अहिले काट्दै मेलामा त कति चिप्लेको यार यो।
त्यस्तै हो नि।
ल बाई बाई।
म खतरा हेरेको त्यो।
टमाटर। ल आजको हाम्रो शिकार चाहिँ यति छ है।
ल यति भए पुग्यो होइन। अब धनियाँ केटाहरूले पखालेर ल्याउँछ, एउटा भए पुग्छ है।
अब त
प्याज धेरै नलाउँ, एउटा भए पुग्छ, धेरै नहालौँ।
लाइटर यस्तो
टमाटर पकाउने कुक चाहिँ त्यही हो है। ठिक छ, चटक भयो।
अझै ठिक भएछ।
ल माछा हालिदिउँ त बिस्तारो। आजको है हाम्रो मेहनत। माछा पनि मार्न जानिँदैन काठमाडौँबाट आएको मान्छेहरूलाई, के खोइ कसरी मार्ने हो थाहा नभएर
ल गोवाली छेकेर मारेको,
बाली झेकेर मारेको।
अब करेन्ट जसो भने पक्रेर लगिहाल्छ, गाह्रो छ।
अँ यसमै अब दुःख सुख यस्तै नै हो है हाम्रो आजको यो हाम्रो फर्स्ट दिनको फिसिङ है, एन्ड नाइट क्याम्पिङ यस्तै छ।
यस्तै हो,
पाएको पाएको
उत्तार्नु परेछ सबै माछा त।
सबै खोइ कता हो माछाको भाँडो?
हाल हाल
उत्तार्नु परेछ है, उत्तार्नु परेछ।
लु है
ल ल उत्तार्नु परेछ। ल ल भात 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 खाऊँ है, भात खाऊँ।
म चाहिँ तर माछा मिठो लाग्दैन, म चाहिँ भात मात्रै खाँदैछु है।
हो कि क्या हो? त पनि भात मात्रै हो कि क्या हो? धेरै नहाल्न है, अलिअलि हाल्न।
लोला
ए आउनु मात्रै अनि माछा त मन पर्दैन अरे।
तातो तातो भयो, तातो भयो रहिदिनु।
माछा छाला टाउको माछा हड्डी सबै लगाइदिनु न।
ए माको ल ल सबै सबै ल
सोल्टी माछा खानु हुँदैन रहेछ फेरि।
खल्लो पो भएको।
कस्तो गाह्रो।
अब मलाई खासै यो माछा छान्नु आएन केटा हो, जस्तो जस्तो पर्छ मिलाएर खाऊ होला।
ए झोल चाहियो रिस्दैन हो, त्योभन्दा केही चाहिँदैन।
ल
लु लाग्यो है हामी चाहिँ।
ल ल ल निसु भाइ, निसु डार्लिङ, आगो फुक्का कता फर्केको है? पश्चिम कि उत्तर?
उहाँले।
ए ल हामी चाहिँ खाँदैौँ है।
ल गाइस भात मिठो छ जङ्गलमा है, जङ्गलको भात एकदम बबाल छ, एकदम टेस्टी मिठो, माछा मिठो, पानी मिठो, सबै कुरा मिठो क्या।
माछा मिठो असला।
यहाँ मसला नहाले
माछा चाहिँ हामीले असलै असलै मात्र पायौँ है यहाँ आज।
पनि यहाँ चाहिँ पानी नै मिठो हुन्छ क्या, यति मिठो हुन्छ।
ल ल ठिक, ल ल केटाहरू चाहिँ यहाँ सुतिसक्यो, हामी चाहिँ यहाँ यस्तै छौँ, यस्तो छ हाम्रो है बस्ने होइन।
ल खाइदियो है त। यस्तो बनाएको पानी पर्नु थालेको छ चट्ट यस्तो, तर भेन्टिलेसन हुँदैन जस्तो छ यार
यो
है। अनि हामी चाहिँ यसरी अलिक बेलुका भएपछि टुच्च हान्दैछौँ।
त्यो छ
म खिचिदिइहाल्छु। सानीमाले बनाएको मिठो एकदम दामी लोकल तिन पाने, मैले भनेको थिएँ हिजो कोदोको तिन पाने बनाइदिनु है सानीमा भनेको, अब माछा चाहिँ मरेन, अब के गर्ने, गाह्रो छ, कराउँछन् होला।
लोकल कुरा कोदोको थाक्यो मार्छन् होला।
थाक्नु चाहिँ मजाले थाक्यो, एकैचोटि यसरी काम गर्दाखेरि थाक्यो, कपाल थाक्यो।
ल आजलाई चाहिँ गुड नाइट है।
ल।
अब भोलि हाम्रो अर्को आउँछ, डे 2 को आउँछ। अहिलेलाई चाहिँ गुड नाइट, भोलि बिहान भेटौँला, बाई।